सँगै हे नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटै। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो।
ठिक छ खोमा, ठिक छ। हामी उहाँ बसेको थियौँ कि त्यही भएर।
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको स्याङ्जालीलाई। हात उठाइदिनुहोस् त, सुन्ने गीत
सुन्नु त हात हो, बुढाबुढीले उठाउनुहोस् पहिला त सुन्नुपर्छ कि।
आमाहरू सुन्ने सबैले। अब होइन हामीलाई नाच्ने गीत गाइदिनुहोस् भन्ने हात उठाउनुहोस् त। युवाहरू सबै नाच्ने, अगाडिका आमाहरू सुन्ने खालका। कतिपय आमा यहाँ कतिपय आमाहरूले फेरि नाच्ने भन्दा पनि हात उठाउनु भएको छ, सुन्ने भन्दा पनि हात उठाउनु भएको छ, दुइटै गीत गाइदिए भन्नुभयो होला कि। त्यसले गर्दा हुन त मैले गाएका केही विदाउट ट्र्याक पनि तपाईँहरूलाई सुनाउँछु। सँगै हे नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले। नरुनुहोस् है, फेरि भाइरल हुनु होला। हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो।
ठिक छ खोमा, ठिक छ। हामी उहाँ बसेको थियौँ कि त्यही भएर।
कण्ठ छ होइन सबैलाई? एसीलाई दिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, एक कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन्न नत्र मलाई चाहियो। हे भन्ने गर्थे बाले ए काले काले, यही कालेलाई कोही कोहीले यस रुमाल चिनो लैजाऊ बैनालाई। ए अहिले मेरो बेगर्ने सुर छैन, पर्खा सानो दुई चार महिनालाई, देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र। अब एउटा गीत सँगै गाऊँ है त। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको स्याङ्जालीलाई, ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै। यस अब कतिलाई गाउन आउँछ ल है, कतापट्टिबाट बढी आवाज आउँछ है। एउटा गीत तपाईँहरूलाई कण्ठ भएको गीत सँगै गाइदिनुहोस् है त ल। हे त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै। यस अब सबै गीतहरू यहाँ मैले दिदीबहिनीहरूलाई देख्दाखेरि तिजको धेरै गीत गाउने पुरुष कलाकार हुन्, त्यसले गर्दा तिजको पनि मलाई झल्को आइरहेछ। आज त भेट्न आउँदिन है कालो, ए मेरी सानोले सुकाएको बिस्कुना भँगेरी छोरीले। यस सबै खाले गीतहरू गाउँला अहिलेको लागि। अब यहाँ आमाहरूलाई देख्दा तिजको रतेउलीको झल्को आउँछ, रतेउली पनि गाउन आउँछ। आमाहरू त फेरि रतेउली गर्ने बित्तिकै आ हुन्छ नि त मुखमा, होइन? र ए भोलि त बुहारी आउँछे सासूलाई बोकेर, हेर बुढीहरू मच्चिएका मेरा बा, यस्तो हो कि रतेउली भनेको छ। अझै दुई अझै त्यहीँ बसेर यसो। ए भोलि त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ए कतिको धन भएको होला, मोटरसाइकल देला कि नदेला, ए हाम्रो भाइ दिल्लीको झल्ला यति बेला ओढायो दोसल्ला। मलाई आउँछ कि रतेउली, तपाईँहरूले गाउनु रतेउली साँच्चीकै आउँछ हो कि होइन? हे बाबुले ल्याएको झोला मैले खोल्न होला कि नहोला, ए नखोला आमाले झोला, झोला खोले देउघाटको बासोला। घर परो होइन? परो नि। ल अब चाहिँ ट्र्याक बजाउने, अब भजन पनि गाउन मन लाग्छ। मैले गाएका धेरै भजनहरू हिट छन्। ए जपौँ राधे श्यामा भजौँ घन श्यामा, यो जिन्दगी भर छैन जपौँ राधे श्यामा। ए शङ्ख ध्वनि लाए कैलाशमा शिवले। यस्ता भजनहरू पनि गाएर नचाउनु मन छ। समय रहेछ भने बिस्तारै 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 रमाइलो गर्दै जानेछौँ। अब खुमन अधिकारीका गीतमा कति घन्टा नाच्न रेडी हुनुहुन्छ ल भन्नुहोस् त? कति घन्टा गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ? 5 घन्टा? 5 घन्टा? मैले जबसम्म गीत गाइरहन्छु तबसम्म तपाईँहरू नाच्न रेडी हो? नाच्न रेडी हो? अरे खाँचे यतापट्टिबाट र यतापट्टिबाट रहेछ मलाई सपोर्ट हुने। यो टिम त के हो के हो, यो के हुन्छ भने हजुर भगवानले माथिबाट हेरिरहनु भएको छ। यत्रा यो एउटा सरस्वतीको मन्दिर हो। यहाँ यत्रा हामीले तपाईँहरूलाई पुकारिरहेका छौँ, हामीले पण्डितले चाहिँ पुकारिरहेका छौँ, ल के अरे वाचन गरिरहेका छौँ। तपाईँहरू वाप्प परेर हात खुम्च्याएर बस्नुभयो भने आजको कार्यक्रममा जसले हात यसरी खुम्च्याएर बस्छ त्यसका शरीरका अङ्गभङ्ग सबै खुम्चिँदै जान्छन् बिस्तारै। त्यसले गर्दा हात खुल्ला राख्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, हाँस्नुहोस्। तपाईँको जिन्दगी हाँसी हाँसी नाची नाची जान्छ। त्यसले गर्दा जो वाप्प पर्छ नि त्यसको अनुहारै वाप्प हुन्छ सधैँभरि। अब जस्तो आफूलाई बानी लाग्यो त्यस्तै हुने हो कि कुरा काट्नेले कुरै काट्ने हो, रमाउने नाच्ने हाँस्ने, रमाउने हाँस्ने नाच्ने हो। अब हामीले गीत गाउने हो, गीतै गाइरहने हो। हेर्नुहोस् है, सधैँभरि गीतै गाएर तपाईँहरू नाच्नुभयो भने सधैँभरि नाची नाची रमाइलो गरी गरी जिन्दगी जान्छ। अब कुरा काट्नेलाई कुरै काटेर जिन्दगी जान्छ फेरि। अरू केही उपाय लागेन भने पल्लारी साइलाले एउटा भैँसी ल्याएका क खबाटे बुढो ल्याएछन्, त्यहाँ पनि कुरै काटिया छ। अनि ए पल्तिरकी माइलीका टाउका त यत्र यत्र ढाडी जुम्रा, मैले 5वटा मारिदिएँ हिजो, त्यहाँ पनि कुरै काटिया छ। केही कुरा काट्ने बाटो पाएन भने पनि त्यो पनि कुरै काट्ने हो कि होइन? त्यसले गर्दाखेरि कुरा काट्नेतिर नजाऊँ होइन, आफ्नो काम गरौँ, रमाउँ, जिन्दगी उल्लासमय बनाऊ भन्दै अहिलेको लागि एउटा ट्र्याकमा नचाउन चाहन्छु सबैजनालाई।